नमस्ते सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई। आज चाहिँ हामी बर्थडे सेलिब्रेसनमा छौँ ज्वाइँ साहबको होइन। आज चाहिँ उहाँको बर्थडे रहेछ, हाम्रो सामु अचानक उहाँको बर्थडे आएको होइन। त्यसपछि हामीले चाहिँ उहाँको अब रुममा गइसकेपछि उहाँलाई बर्थडे सेलिब्रेसन गरेँ होइन, रोशन ज्वाइँको। अनि त्यसपछि भान्जीहरूले आफ्नो सरप्राइजको कुराहरू ल्याउनु भएको थियो, लास्टमा उहाँलाई दिनुभएको छ होइन। त्यो कुराहरू हामीले देखाउनेछौँ। र फर्स्ट टाइम हामीले उहाँको बर्थडे हामी आफैसँग बनाएको होइन। उहाँको फ्यामिली त अब टाढा हुनुहुन्छ, उहाँको फ्यामिलीले पनि उहाँलाई धेरै मिस गरिरहनु भएको थियो हिजोको दिन। र उहाँको बर्थडे चाहिँ एकदम रमाइलो भयो कि अब भिनाजीहरू सबै आउनुभएको थियो, फ्यामिलीसँगै थियो होइन, भान्जाहरू थिए, सबै थिए होइन। रमाइलो भएपछि टिका लगाउनु भयो, फेरि सबैले टिका लगाइसकेपछि फेरि धेरै रमाइलो भएको थियो। फेरि भिनाजीले चाहिँ उहाँलाई एउटा सरप्राइज दिनुभएको थियो, घडी दिनुभएको थियो होइन। घडी दिइसकेपछि फेरि उहाँलाई एउटा कुरा सम्झाउनु भएको थियो र आउन नसक्ने मान्छेहरूलाई चाहिँ उहाँ चाहिँ भिडियो कलमा हामीले देखाइरहेको थियो होइन। अनि धेरै रमाइलो भएको थियो। उहाँ दिदीले पनि उहाँ भान्जालाई चामल फालिरहनु भएको थियो। अनि टिकाटाला लगाइसकेपछि धेरै कुराहरू मस्ती पनि भइरहेको थियो, रमाइलो भएको थियो होइन। अब धेरै कुराहरू थियो, अब मैले पनि उहाँलाई टिका लगाएँ। त्यसपछि लास्टमा फेरि भिडियो बनाउने, फोटोग्राफी गर्ने त्यहाँ धेरै थियो क्या, भिडियो धेरै लामो भएको थियो। त्यसपछि मैले सर्ट भिडियो बनाएको छु होइन। अनि त्यसपछि रमाइलो भएको थियो, खुसी भएको थियो होइन। धेरै कुराहरू अब उहाँको फ्यामिली त हामीसँग हुनुहुन्न होइन, तर पनि हामीले उहाँलाई धेरै कुराहरू सरप्राइज दिए र भान्जीले पनि उहाँलाई केही कुराहरू लिएर दिनुभएको थियो होइन। उहाँलाई सरप्राइज दिनुभएको थियो, उहाँ पनि धेरै खुसी हुनुभएको थियो ज्वाइँ साहब, र धेरै खुसी भयो। अनि मुना पनि थिइन्, सबै थियो होइन। अनि त्यसपछि हामी चाहिँ धेरै लामो भिडियो बनाउन सकिनँ होइन, किनभने अब धेरै लामो भिडियो बनायो भने धेरै लामो हुन्छ। त्यसपछि उहाँ भान्जीले पनि टिका लगाउनु भयो। त्यसपछि लास्टमा फेरि हाम्रो अब सबैतिर काम समाप्त भइसकेपछि खानापिना खानुपर्ने थियो होइन। त्यसपछि हामीलाई ढिलो भइसकेको थियो र आज यो भिडियोमा हामी धेरै रमाइलो गऱ्यौँ होइन। भान्जी भिनाजीले उहाँलाई धेरै कुराहरू सिकाउनु भयो, हामीले धेरै कुराहरू सिक्न पाएँ र बर्थडे रमाइलो भयो। र भिडियोमा हामी अब धेरै मस्ती गरिरहेको छौँ, अब हामी बयान गर्न सक्दैनौँ आजको खुसीको दिन।